अब 6 महिनाको बसाइमा चाहिँ नेपालमा अलि धेरै पैसा कमाइयो भनेपछि अब 6 महिना पछाडि चाहिँ काठमाडौँमा राम्रैसँग बसाइ हुन्छ होइन आफ्नै?
6 महिना त नभनौँ, एक वर्ष, एक वर्ष, एक दुई वर्षमा होला।
अब यस पछाडि आफ्नै निवासमा बसाइ हुन्छ काठमाडौँमा भनेपछि राम्रै कमाइ हुँदो रहेछ।
हजुर, ठिकै।
बहराइनबाट फर्किन् रिया खड्का। रोजगारीको सिलसिलामा बहराइन पुगेकी लोकदोहोरी गायिका तथा डान्सर रिया खड्का नेपाल फर्केकी छन्। उनी 6 महिनाको बसाइपछि नेपाल आएको र केही समयपछि काममा पुनः फर्किने बताएकी छन्। उनले त्यहाँ डान्सरको रूपमा काम गर्दै आएको र उनले त्यहाँ पुगेपछि प्रोफेसनल डान्स सिक्नुका साथै अन्य व्यवहारिक कुराहरू समेत सिकेर फर्केको आर्टिस्ट मिडियाको अन्तर्वार्तामा एयरपोर्टमा बताएकी छन्।
फेसको एक्सप्रेसन नेपालीमा त दिन्थेँ, हिन्दीमा चाहिँ आउँदैन थियो मलाई त्यति होइन, अनि तिनीहरू पनि सिकेँ।
रिया खड्का सानै उमेरमा मनग्गे चर्चा कमाउन सफल गायिका तथा डान्सर हुन्। उनले उत्कृष्ट लाइभ दोहोरी समेत गाउने गर्छिन्। साथै उनकी आमा रतिमाया खड्का पनि दोहोरी गाउनमा अब्बल रहेकी छन्। केही वर्ष पहिले उनका श्रीमान अर्थात् रियाका बाबा सम्पर्कविहीन भएको भन्दै मिडियामा आएका आमा छोरी पछिल्ला दिनहरूमा दोहोरी गाएर सबैको मन जितिरहेका थिए। छोरी विदेश गएपछि भने आमा रतिमायाले पनि गीतहरू गाउन छोडेकी थिइन्। यसो त बेला बेला रिया खड्का विवादमा आइरहन्छन्। उनले गरेका डान्सहरू उशृङ्खल भएको भन्दै विभिन्न सङ्घ संस्था तथा निकायहरूले उनलाई ताकेता गरिरहेका हुन्छन्। तर पनि दर्शकको माया पाएकी रिया भने यी सब कुराको वास्ता गर्दिनन्। जसले जे भने पनि आफ्नो काम र आफूले चाहेको गर्ने उनी बताउँदै आइरहेकी थिइन्। त्यसपछि भने उनी एकाएक विदेश पुगिन्। त्यहाँ पनि उनले आफैले चाहेको नै काम गर्दै आएको र उक्त कामबाट सोचे जस्तै राम्रै कमाइ हुने गरेको उनले बताएकी छन्। उनले यतिसम्म भनेकी छन् कि वर्ष दिन काम गरेपछि काठमाडौँमा घर जोड्नेसम्म पैसा कमाउने उनले बताएकी छन्।